नमस्कार दर्शक महानुभावहरू, आजको यो भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ कलाकार द्वय सुमी लामा र कुमार थापा नेपाली ब्रो। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते।
सुमी, के छ हालखबर?
ठिकै छ।
है, निकै राम्रै हुनुहुन्छ। के खाएर
हजुर। यत्तिकै।
है? कहाँ जन्मिनुभयो सुमी तपाईँ?
मेरो घर पुर्खौली नै काठमाडौँ नै हो।
काठमाडौँ कुन ठाउँ?
काठमाडौँ टोखा।
टोखा।
हजुर।
टोखामा जन्मिनु भएको कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 24 वर्ष भयो।
24 वर्ष हुनुभयो है। अनि अहिले कलाकारितामा हुनुहुन्छ, कलाकार बनिरहनु भएको छ। यहाँको भिडियोहरू हेरेको थियौँ हामीले। के छ यो कलाकारितामा चाहिँ किन लाग्नु भएको?
मलाई चाहिँ यो बचपनदेखि नै अलिकति डान्स, अब अलिकति ड्रामा क्याटेगोराइजर गर्नको लागि बच्चैदेखि अलिकति इच्छुक हुनको कारणले अहिले यतिखेरको टाइममा आएर नेपाली ब्रो तथा मोडल उहाँसँग कन्ट्याक्ट भएर यही कुरालाई अगाडि फलो निरन्तर दिइरहेको छु।
यही कुरालाई अगाडि तपाईँले निरन्तरता दिइरहनु भएको छ है।
हजुर हजुर।
नेपाली ब्रोलाई चाहिँ कहाँ भेट्नुभयो
उहाँलाई चाहिँ मैले फेसबुकमा भेटेको।
है? नेपाली ब्रो कुमार थापा सुमी लामालाई भेटेको कति भयो?
हामी भेट फेसबुकमा कन्ट्र्याक्ट भएको त 3 मन्थ जति भयो, तर अहिले एकदम डिपली गएको थिएँ, 2 हप्ता जति भयो।
डिपली भने के डिपली गएको सुमी? के छ डिपमा के छ यहाँहरू बिचमा
एज अ फ्रेन्ड हुनको कारणले अलिकति नजिक छौँ हामी।
है?
हजुर।
अलिकति नजिक भने कस्तो, कति मिटर नजिक, कति किलोमिटर नजिक, कति बित्ता नजिक, के छ, कसो कति नजिक हो?
होइन, साथी हुनुको कारणले अब हेलो हाई म्यासेज गरिने, अब कल गर्ने, बोलिरहने, चिया चिया खाने, भेटघाट हुने, हप्ताको 2-3 चोटि।
सँगै डिनर पनि है?
हजुर हजुर हजुर
डिनरको अर्थ तपाईँ बुझ्नुहुन्छ नि है?
हजुर
सँगै डिनर पनि भयो नेपाली ब्रोसँग।
हजुर।
पक्का पनि सुमी लामा र नेपाली ब्रो कुमार थापा हुनुहुन्छ आजको हाम्रो अतिथि, हाम्रो कार्यक्रमको अतिथि। यो डायमन्ड अनलाइन टिभी अनि डायमन्ड अनलाइन टिभीको यो कार्यक्रम के छ, बचपनमा कस्तो हुनुहुन्थ्यो सुमी
म बचपनमा अलि चुलबुले टाइपको थियो, अलिकति अब अलि बदमास बदमास काम गरिन्थ्यो। अहिले आएर चाहिँ यतिखेर टाइममा चाहिँ अलिकति पहिला हेरेर अलिकति आफू सुधार आएको छ। अब जब बिफोरमा त्यस्तो चुलबुले टाइपको थियो, तर अहिले आएर आफ्टरमा चाहिँ अहिले त्यस्तो छैन, एकदम सोबर अन्डरस्ट्यान्डिङ छु।
है? कति पढ्नु भएको छ?
मैले 10 जोइन गरेँ, छोडिदिएको।
ए, अनि बचपनमा गरेका ती बिगोहरू, ती बदमासीहरू केही याद छ?
हजुर। याद भन्नाले अलिअलि याद छ, किन के अरे अब त्यो अरूहरूको कुखुराहरू भयो, त्यो कुखुराहरू छोपेर राखेको त्यो उडाइदिने, अनि अरूको त्यो सागपात लगाएको छ त्यो उखालेर फ्याँकिदिने, मुला सब्जीहरू आफूलाई मन नपर्ने मान्छेहरूको गएर त्यत्तिकै एक्कासी आफूलाई रिस उठेपछि त्यो त्यस्तो बदमासी गरिदिन्थ्यो।
कुमार थापाले चाहिँ सानोमा कस्तो बदमासी गर्नुभयो
म त्यस्तो चुलबुले टाइपको थिएँ, अलि नक्कले पाराको, अलि दिदीबहिनीहरूको क्रिमहरू चोरेर लाउने, अनि गएर सेन्ट पनि लाउने, अनि कपडाहरू पनि आफूलाई फिट नभए पनि दिदीले राम्रो राम्रो जिन्स प्यान्ट लगायो भने थाहा नपाउने मैले, म पनि पछि हिरो बन्ने हो कि त्यस्तो त्यस्तो फिल हुन्थ्यो। अनि त्यो केटीको लगाएर हिँड्थेँ, अनि फेरि फर्स्ट नम्बर उल्टो भएपछि अनि केटा जिस्काउँथ्यो स्कुलमा, ए तैँले त कसको लगाएछ भने, अनि म लामो लामो सर्ट लाउँथेँ, अनि छोपेर दिनभरि क्लास बस्थेँ, अनि दौडेर घर जान्थेँ। त्यस्तो टाइपको थिएँ म।
है?
हस्
जस बचपन हरेकको हुन्छ, हरेकको बचपन रमाइलो हुन्छ, कतिको कतिको अविस्मरणीय पनि हुन्छ होइन?
हस् हस्।
सुमी, के छ घरमा को को हुनुहुन्छ
मेरो बाबा, मम्मी, दाई, म।
है?
हजुर।
अनि के छ सुमीको बोयफ्रेन्ड छ कि छैन
बोयफ्रेन्ड छैन,
है? किन त 24 वर्षको उमेरसम्म नो बोयफ्रेन्ड?
किनकि अहिले चाहिँ आफ्नो करियरको लागि अगाडि बढ्दैछु। अब त्यस्तो लभ सब गर्ने त्यस्तो कुरामा मलाई इन्ट्रेस्ट छैन।
अनि बिहे गर्ने योजना
बिहे गर्ने योजना म आफू पहिला आफ्नो करियरको लागि अगाडि बढाउन चाहन्छु। त्यसपछि आफ्नो करियर अगाडि बढ्दै गर्दा क्रममा अब आफूलाई कुनै अब त्यस्तै टाइममा कुनै राम्रो केटा पाइहाल्यो भने अनि उहाँसँग चाहिँ बिहे गरौँला।
है?
त्यति।
राम्रो केटा भने कस्तो? नेपाली ब्रो भन्दा राम्रो केटा कस्तो हुनसक्छ र हौ?
उहाँ जस्तै ह्यान्डसम, अब उहाँको जस्तै केटोगेजर भएको, उहाँ जस्तै अब एकदम स्मार्ट भएको केटा होइन, त्यस्तै यदि केटा राम्रो भेटिहाल्यो भने चाहिँ बे गर्छु।
उहाँलाई भेटिसक्नुभयो त?
हजुर।
कुमार, के छ विचार
हस्। अब हेर्दै जाउँ।
है?
अब मसँग काम गरिसक्नु भएको छ एउटा कभर सङमा, एउटा सर्ट मुभीमा। अब हाम्रो यसरी नै अब इन्टरभ्यूहरू हुँदै जान्छ, अब कतिसम्म जान्छ हेरौँ र सकभर हामी लङ लास्टिङसम्म काम गर्नेछौँ।
तपाईँहरूले भर्खर एउटा कभर सङ गर्नुभयो है,
हजुर।
के छ त्यो कभर सङ अलिकति गाउन सकिन्छ सुमी?
त्यो चाहिँ म भनिदिन्छु, हामीले चाहिँ कस्तो नि यो कपिराइट।
मैले सुमीलाई सोधिरहेको छु।
हजुर
ए त्यसमा त नै सक्दिनँ।
अरू कुनै गीत गाउन सक्नुहुन्छ? छैन है? कस्तो गीत मनपर्छ तपाईँलाई
मलाई अलिकति अलिकति स्याड टाइपको।
है?
हजुर।
कुमार थापा सङ गर्नुभयो है यहाँहरूले कभर सङ, के के थियो गीतको बोल?
हजुर। गीत चाहिँ के छ भने हामीले यो नेपाली सङमा चाहिँ गर्दाखेरि अब कपिराइट हुने भएर हामीले चाहिँ के एडिट गरेर यो चाहिँ अलिकति स्याड टाइपको छ, यसलाई चाहिँ हामीले चाहिँ हिन्दी सङमा लगेर जोड्ने कि भनेर त्यो सङ चुज गर्न चाहिँ एकजना भाइले चुज गर्दै हुनुहुन्छ। अनि यो प्रियङ्का चोपडाहरूले गरेको सङमा चाहिँ हामीले त्यो सङ तानेर त्यसलाई चाहिँ कभर भिडियो गर्ने चाहिँ सोच बनाएको छौँ। यसो काम चाहिँ भइरहेछ, काम भइरहेछ।
काम भइरहेछ होइन? सुमी, यो गीत सङ्गीत कलाकारितामा लागेपछि होइन कतिपय बुवा आमाहरूले छोराछोरी बिग्रिन्छ भन्छन्, कतिपयले पैसा कमाउँछ, नाम कमाउँछ, राम्रो हुन्छ पनि भन्छन् होइन? तपाईँको बुवा आमाले चाहिँ के भन्नुहुन्छ?
मेरो बुवा मम्मीले चाहिँ अलिकति यस्तो कलाकारी क्षेत्रमा चाहिँ तपाईँको अब बच्चैदेखि अब म त्यस्तो इन्ट्रेस्टेड हुनको कारणले चाहिँ अब लाइफमा अब के अरे अब आफ्नो सोचाइ होइन, आफ्नो फ्युचरको बारे हो। अब बुवा मम्मीले चाहिँ अब मेरो लागि चाहिँ अब तिमीलाई जे इन्ट्रेस्ट लाग्छ त्यही गर्न सक्छौ, तिमीलाई यो कुरा गर त्यो कुरा नगर भन्न सक्दिनँ। अब तिमी घरको छोरी हो, तिमीलाई जुन कुरा अब इन्ट्रेस्ट लाग्छ त्यही कुरामा हात हाल्दा राम्रो बेटर हुन्छ, हामी एकदम तिम्रो लागि अनि सदाभर तिम्रो लागि सपोर्ट नै गर्छ भन्नुहुन्छ उहाँहरूले चाहिँ घरमा।
जस बुवा आमा दाईको सपोर्ट चाहिँ छ है।
एकदमै।
के बन्ने इच्छा छ तपाईँको अब
मलाई चाहिँ अब मोडल बन्न सोचाइ छु।
है? मोडल बन्न के गाह्रो छ र? अहिले त दुई चारवटा गीतहरू खेल्यो, दुई चारवटा फिल्म सिरियलहरू खेल्यो, मोडल बनिगयो नि होइन? कम्तीमा पनि 10-20वटा गीत खेलेपछि त मान्छेले चिन्छन् पनि होइन? गीत खेल्ने इच्छा छ तपाईँलाई? नाच्न आउँछ?
एकदमै।
एकदमै। एउटा डान्स हेरौँ नि त है। कुमार थापा, के छ सुमीसँग तपाईँले काम पनि गर्नुभयो, सुमीको इच्छा चाहिँ अलि एउटा मोडल एउटा कलाकार बनौँ भन्ने इच्छा रहेछ होइन?
हजुर
कुमार थापा अलरेडी चर्चित व्यक्ति पनि हुनुहुन्छ तपाईँ आफै पनि
हजुर। चर्चित, हजुर चर्चित भन्दा नि अब म चाहिँ नयाँ हो, स्ट्रगल गर्दैछु। अनि दाई हुनुहुन्छ हाम्रो राजकुमार दाई, उहाँसँग नै काम गरिरहेको छु। उहाँसँग आफूले अलिकति नजाने कुराहरूलाई चाहिँ उहाँको फलो गरिरहेको छु, उहाँले सिकाइरहनु भएको छ यसरी गर्नुपर्छ भनेर। अनि उहाँसँग कुरा पनि भएको छ फिल्म बनाउने, सायद हामीसँग अब इन्भेस्ट गर्ने कोही दर्शकहरू पाइयो भने हामीले फिल्म चाँडै नै बनाउनेछौँ। त्यही भएर अहिले चाहिँ मैले जति पनि गरिरहेको छु सबै सिकिरहेको छु, म त एकदम नयाँ छु यसमा। र हाम्रो सुमीजीले पनि इन्भेस्ट गर्नुहुन्छ भने उहाँलाई राख्नु पर्ला छ हेर्ने है।
है। अहिले सुमीजी आफै इन्भेस्ट गर्ने अनि आफै हिरोइन बन्ने अनि आफै इन्भेस्ट गर्ने आफै हिरो बन्ने होइन, धेरै त्यस्तो चलनहरू छ।
हजुर
यदि आफूले लगानी गरेको फिल्ममा अथवा टेलिफिल्ममा अथवा गीतमा आफू नभए आफ्ना मान्छेहरू हुने, काकाको छोरा, मामाको छोरा, काकाको छोरी, मामाको छोरी, सानीमाको छोरी, यस्तो आफ्नो मान्छेहरू मात्रै राख्ने प्राय गरी चलन छ कि पैसा हाल्नु पर्यो कि नाता हुनु पर्यो, नाता गोता हुनु पर्यो भन्ने चलन छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, यस्तो चलन ठिक हो या बेठिक हो
मलाई चाहिँ त्यसमा चाहिँ अब हुन त मान्छेहरूको आफ्नो सोचाइ हुन्छ। अब कसैले के कुरा गर्दा आफ्नो मान्छेहरू नजिक पारेर बेटर चाहन्छन्, कोही अब फरक बाहिरको मान्छेहरूलाई उसको केटुकेचर हरेक कुरा राम्रो लागेर उहाँहरूलाई अफर गरेर अब फिल्म लाइनमा ल्याउनुहुन्छ होइन। आफ्नो सोचाइ आफ्नो उस हो। मलाई चाहिँ जहाँसम्म लाग्छ आफूले मेहनत गरेर आफै हो जस्तो लाग्छ त्यो ठाउँमा।
है? मेहनत गरेर चाहिँ हो जस्तो लाग्छ।
हजुर हजुर।
भोलि तपाईँलाई कसैले सुमी तपाईँ पैसा हाल्नुहोस् अनि तपाईँलाई गीत गराउँछौँ हामी भन्यो भने के गर्नुहुन्छ?
म त्यो कुरामा चाहिँ खासै इन्ट्रेस्ट छैन।
त्यो चाहिँ छैन इन्ट्रेस्ट है।
हजुर हजुर।
तपाईँको क्यापासिटी हेरेर कसैले गरायो गर्ने हो, नभएदेखि अगाडि बढिराख्ने, जहाँ पुगिन्छ त्यहीँ आगो फुकिन्छ है।
हजुर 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 हजुर।
कुमार थापा, अहिले त त्यस्तो चलन छ नि होइन, जसले पैसा हाल्यो, जसले अब लगानी गर्न सक्यो ऊ हिरो खेल्ने।
हजुर हजुर हजुर
अहिले त करिब करिब हाम्रो इन्डस्ट्रीमा धेरै जस्तो त्यस्तो छ नि त होइन?
हजुर। होइन, धेरै हेऱ्यो हामीले, कस्तो लाग्यो अहिले मैले पनि यो धेरै कलाकारहरूको, हाम्रोभन्दा सिनियर कलाकारहरूको चाहिँ म उहाँलाई फलो गरिरहेको हुन्छु। उहाँको जस्ट फलो गरेर म एकदम फ्रेन्ड, बिग फ्रेन्ड हो। अनि मलाई के लाग्न थाल्यो अहिले चाहिँ हाम्रो इन्डस्ट्री एकदम बिग्रेछ क्या। विदेश अब अमेरिकामा छ भने 10-20 लाख रुपियाँले हाल्छ भने रातारात आएर हिरो भइरहेछ ऊ। उसले त्यो एउटा फिल्ममा खेलिरहेछ, अभिनय गरिरहेछ, यानि कि उसलाई राम्रोसँग हाँस्न पनि आउँदैन। भनेपछि यो इन्डस्ट्रीमा अलिकति अलिकति यो ऊ भइरहेछ, कस्तो नमिलेको भइरहेछ, किनकि क्वालिफाइड हुनु पऱ्यो नि त पहिला। भनेको त दुई चारवटा म्युजिक भिडियो, दुईवटा सर्ट मुभी, 10-8वटा ठाउँमा इन्टरभ्यू, अनि उसलाई चाहिँ कस्तो हुन्छ भने उसले चाहिँ फेस गरेर बोल्न सक्छ नि त उसमा क्यामेरामा, अनि त्यसपछि चाहिँ आउँदा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई
जेसुसको अनुहार परोस् नपरोस्, नाच्न आओस् नआओस्, एक्टिङ आओस् नआओस्, पैसा हालेपछि हिरो बनायो होइन
चाहिँ। हिरो हजुर, त्यो चाहिँ एकदम त्यो उ भइरहेछ अहिले नेपालमा, त्यो भइरहेछ, त्यो भइरहेछ।
है। सुमी एकदम राम्री पनि हुनुहुन्छ, हाइट पनि छ तपाईँको होइन? अब तपाईँले चाहिँ अहिलेसम्म भर्खरै नै एउटा कभर सङबाट सुरुवात गर्नुभयो है।
हजुर हजुर।
तपाईँलाई चाहिँ जो स्याड स्याड खालका गीतहरूमा विशेष गरेर अभिनय गर्न मनपर्छ है।
हजुर।
यतिखेर एउटा अभिनय हेरौँ न त यहाँहरू दुवैजनाको। यतिखेर कुमार थापा हुनुहुन्छ तपाईँसँग, तपाईँहरूको लभ परेको चाहिँ 3-4 महिना भयो। 3-4 महिना पछाडि तपाईँलाई थाहा भयो कुमार थापाको अर्को केटी रहेछ एकजना होइन? अब तपाईँले कुमार थापालाई भन्नुहोस्, यतिखेर किन मलाई धोका दिएको, तिम्रो त अर्को केटी पो रहेछ, के गरेको, यस्तो यस्तो हुन्छ र? एकचोटि तपाईँले कुमार थापालाई सम्झाउनुहोस् त।
हिजोको दिनमा चाहिँ नहुनु भइहाल्यो, अब छोडिदिनु। अब म पनि भोलिको दिनमा बाइचान्स म्यारिड भइहाल्यो भने अब तपाईँ पनि आफ्नो बाटो लगाएर हिँड्नु, म पनि आफ्नो बाटो लाग्दैछु। अब जे नहुनु भइहाल्यो, अब म आफ्नो करियरलाई अगाडि बढाउन चाहन्छु, तपाईँ आफ्नो लागि करियरलाई बढाउनु। अब म्यारिड भइसकेपछि तपाईँ र म चाहिँ कन्ट्याक्ट बिन हुन्छ, किनकि तपाईँको पनि अब मेरो पनि आफ्नो करियरको लागि अगाडि बढाउनु पऱ्यो। तपाईँ नि हिजोको दिनलाई पास्ट सम्झेर बिर्सिदिनु होला। हस्।
त्यो त हुन्छ सुमी, एक वर्षसम्म सँगै काम गरिएको, सँगै खाइएको, सँगै हिँडेको त्यो पलहरूले झस्याक्क झस्याक्क पाइरहन्छ। त्यही भएर छुट्न त छुट्नुला, बाहिर कतै भेट भयो भने यसो एक शब्द तिमी आफ्नो हस्बेन्डको अँगालोमा भए पनि आएर मेरो गुड फ्रेन्ड हो भनेर बोलेर मेरो मन बोल्यो भने मेरो मनको शान्ति हुन्छ। त्यही भएर म तिमीलाई एकचोटि बोल भन्नु के भन्छु, अनि हामी त्यसरी नै छुटौँला है त सुमी।
हजुर हस्।
हजुर दर्शक महानुभावहरू, सुमी लामा र कुमार थापा नेपाली ब्रो आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा। सुमी, के छ अरू नयाँ नौलो हालखबर, यो संसार कस्तो लागिरहेछ
एकदमै रमाइलो लाग्छ अब संसारको कुरा गर्न पर्दाखेरि।
है?
हजुर।
तपाईँलाई मनपर्ने नेपाली हिरोहरू को को?
मलाई नेपाली हिरो मनपर्ने निखिल उप्रेती मनपर्छ।
अनि हिरोइनहरू?
हिरोनी पनि सन्जिता युटेल नै मनपर्छ।
सन्जिता लुइटेल मनपर्छ होइन?
हजुर।
कुमार थापालाई को मनपर्छ?
मलाई हिरोहरूमा चाहिँ खास अब म पनि हल्का जिम गर्ने भएर मलाई सबिन श्रेष्ठको एक्सनहरू मनपर्छ, उसको बडीहरू, स्ट्रक्चरहरू।
नायिका?
नायिका चाहिँ मलाई शिल्पा मनपर्छ, सँगै काम गरेर हो कि, किनकि उसले त्यस्तो भर्गल टाइपको सिनहरू गर्दैन, अनि उसको फेस चाहिँ म आफूले पनि काम गरिसकेको छु, एकदम क्युट छ, अनि काम गर्ने बेला एकदम पोलाइटली, एकदम एकदम कम्फर्टेबल हुन्छ उसँग काम गर्दाखेरि। त्यही भएर मलाई शिल्पा एकदम मनपर्छ। शिल्पा चाहिँ कहाँ हुनुहुन्छ, तपाईँले यो भिडियो हेर्नुभएको छ भने प्लिज तपाईँले पनि यसो लाइक कमेन्ट सेयर पनि गर्नु सक्नुहुन्छ, किनकि तपाईँको मेरो बिग फ्रेन्ड हो म तपाईँको।
है, सँगै काम गरिसक्नु भएको छ शिल्पा पोखरेलसँग।
हजुर
शिल्पा पोखरेलको पछिल्लो स्क्यान्डलहरू अलिकति नरमाइला खालका पनि आए, अहिले ठिक हुनुहुन्छ होला।
हजुर हजुर।
जे होस्, यो नेपाली फिल्म, टेलिफिल्म, नेपाली कलाकारिताको जगतमा हरेक दिन जस्तो नयाँ नयाँ युवा युवतीहरू प्रवेश गर्नुहुन्छ र कति सफलताको स्वाद चाखेर निस्कनुहुन्छ, कतिले सफलता देख्नै पाउनुहुन्न होइन? यही कलाकारिताको संसारमा, सागरमा यतिखेर सुमी लामा अगाडि आउँदै होइन? एकदम हाइट राम्रो छ सुमीको, फेस राम्रो छ, क्युट छ, राम्री पनि हुनुहुन्छ। सुमीलाई विशेष गरेर गीत सङ्गीत र फिल्महरू गर्न मनपर्छ। अब आगामी दिनहरूमा यहाँहरूले सोचे जस्तो होस्, हामी यही भन्न चाहन्छौँ। अन्त्यमा सुमी, तपाईँलाई प्रपोज कतिको आउँछ लभको, बिहेको लभको कतिको प्रपोज आउँछ
अब त्यस्तै प्रपोज त धेरै त आउँदैन, अलिअलि मान्छेको लाइफमा हो ढिला चाँडो आइन त हाल्छ, तर अलिअलि त आइरहेको छ। अब अहिले चाहिँ मलाई त्यस्तो कुरामा इन्ट्रेस्ट छैन। आफ्नो फ्युचरमा गएर के बन्नु छ, अब भोलिको दिनमा के हुन्छ, अब भोलिको दिनमा आफूले के कुरा गरेर आफू अगाडि बढ्ने, त्यस्तो कुरामा चाहिँ म कन्टिन्यू दिइरहेको छु।
है? प्रपोज गर्ने केटाहरूले चाहिँ के भन्छन् सुमीलाई
मलाई तिमी एकदम तिमी प्रियङ्का कार्की जस्तो छ, तिमी एकदमै राम्री छौ, हाइटी छ, स्लिम छ, तिमी एकदम क्युटी छ। मैले मात्रै भनेको होइन, सबैको नजरमा पर्न सक्छ, तर म चाहिँ कति फिदा भएँ भन्नुहुन्छ प्रायः जस्तो मसँग अब प्रपोज गर्ने केटाहरू चाहिँ।
है?
हजुर।
तपाईँले के भन्नुहुन्छ उहाँहरूलाई
मैले चाहिँ उहाँहरूलाई खोइ IT त IT नै छु, राम्री त छ कि छैन त्यो मलाई खासै थाहा छैन। म आफूले आफूलाई राम्री भन्न सक्दिनँ, मलाई अरूले राम्रो भनेको लाग्छ, आफूले आफूले त कसरी राम्री भन्नु जस्तो लाग्छ, आफूले आफूले राम्री लाग्दैन।
है? तपाईँको खराब बानी चाहिँ के छ
मेरो खराब बानी भनेको अलिकति टाइममा नसुत्ने, टाइममा नखाने, अब कति कुरा टाइममा पुगिरहन पर्ने कुराहरूलाई केयरलेस गरेर अब छिटो पुग्ने ठाउँमा नि ढिला पुगिरहेको हुन्छ, त्यही खराब बानी।
है?
हजुर।
मुख कतिको छाड्नुहुन्छ?
मुख छाड्न मलाई त्यति खासै आउँदैन।
हुँदैन है।
हजुर।
कुमार थापालाई चाहिँ आफ्नो खराब बानी के हो जस्तो लाग्छ?
मेरो ठिक छ, म खास मेरो एकदम ब्याड बानी थिएँ, म मेरो सुत्ने र खानेको टाइमै छैन। त्यो एकदम म त्यो टाइम क्यालकुलेसन गर्नै सक्दिनँ। कहिले राति 3 बजीसम्म फेसबुक चलाइरहेको हुन्छु, कहिले दिनभरि सुतिरहेको हुन्छु। त्यही भएर मेरो एकदम यो ह्याबिट चाहिँ एकदम मैले सुधार्नु पर्ने छ। एकदम मेरो ब्याड ह्याबिट हो यो चाहिँ, किन मैले यो आफूलाई मेन्टेन गर्नलाई एकदम गाह्रो भइरहेछ यो।
हजुर, हामीले यहाँसँग धेरै कुराहरू गऱ्यौँ, धेरै समय पनि लियौँ होइन। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आउनुभयो। कति व्यस्त हुनुहुन्थ्यो होला, कति कामहरू थियो होला। अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरू हुनुहुन्छ देश तथा विदेशमा थुप्रै हामीलाई माया गर्ने, उहाँलाई के भन्नुहुन्छ? सुमी लामा जो नयाँ कलाकारको रूपमा तपाईँ इन्ट्री मार्दै हुनुहुन्छ, हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने म अहिले यो अब भर्खर कभर सङ न्यू सङ हाम्रो अब 2-3 दिनपछि सायद भिडियो निस्किन्छ होला। अब त्यसलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। धन्यवाद।
एकदम अन्त्यमा जाँदा जाँदै एउटा प्रश्न सोध्छु सुमीलाई है।
हजुर।
धेरै राम्रै हुनुहुन्छ, हाँसो पनि राम्रो छ, तपाईँको आवाज चाहिँ केटाको जस्तो छ नि, किन?
मेरो आवाज चाहिँ किन यस्तो केटाको जस्तो आएको भने हिजो एकदमै चिसो मौसम चेन्ज हुँदैछ, अलिकति चिसो पानीहरू फ्रिजको पानीहरू खायो, प्लस अब त्यसमा हिजो कोक अब साथीको बर्थडे पनि थियो, अनि कोकमा आइसहरू हालेर खाएको हुनको कारणले अलिकति घाँटी खसखसाइराखेको छ।
ए हस्, एकदम हामीले जान्न मन लागेको कुरा
हजुर।
हस्
यहाँबाट सिक्यौँ। घाँटीको अलिकति केयर गर्नुहोला, मिठो आवाज छ तर पनि अलिक केटा केटाको जस्तो सुनेको हुनाले यो प्रश्न गरे हो, नरिसाउनु होला।
हस् हस्,
हस्, यहाँहरू आउनुभयो दुवैजना, हामीसँग कुरा गर्नुभयो। यहाँहरूको आगामी दिनहरू कलाकारिताले भरिपूर्ण होस्, सोचे जस्तो होस्। नमस्कार।
हजुर।
नमस्कार।